अब सङ्गीतका सात सुर हुन्छन् हैन, अब ती सबै सुरहरूलाई समाउने हाम्रो प्रयास हो। अब सङ्गीत मात्रै नभएर यो पर्फर्मेन्स गर्ने स्टेज पनि हो हाम्रो हैन। हुन त हामीले योभन्दा अगाडि धेरै गाली खाइसकेका छौँ कि यो नेपालको चाहिँ सङ्गीतको महाउत्सव भनेर तपाईँहरू भन्नुहुन्छ, तर विदेशी आर्टिस्टहरूले ल्याएर पर्फर्म गराउनुहुन्छ, यो के गरेको भनेर हामीले गाली पनि खाइसकेका छौँ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के भन्यौँ भने सबै चिजहरू काहीँ न काहीँ गएर नेपाली सङ्गीतको उत्थानमा गएर जोडिएकै हुन्छन्। सबैभन्दा बढी भ्युज पाउने, सबैभन्दा बढी चाहिँ भाषामा ट्रान्सलेट हुने गीतलाई सोकेस गर्ने एउटा माध्यमको रूपमा पनि हामीले यो अवार्ड फङ्सनलाई युज गर्न खोजेका हौँ। दुर्गेशथापा चल्नुहुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ उहाँलाई ल्यायो भने हाम्रो टिकट बिक्री हुन्छ भनेर गरेको होइन कि नेपाली सङ्गीत क्षेत्रमा पनि यस्तो पर्फर्मर चाहिँ जन्म भएको छ जसले दिनको 3वटा कन्सर्ट हेलिकप्टरमा सैर गरेर गर्छ। त्यस्तो चाहिँ आर्टिस्टलाई पनि यदि हामीले ठाउँ दिन सकेनौँ, होइन तेरो चाहिँ गायकी भएन, यहाँ भएन, त्यहाँ भएन भन्दाखेरि चाहिँ त्यसले कहीँ कतै सङ्गीत क्षेत्रलाई पनि हानिपूरक पो गर्छ कि, अथवा त्यो अगाडि बढ्न खोजिरहेको साङ्गीतिक क्षेत्रलाई पनि हामीले चाहिँ पुल ब्याक पो गर्छौँ कि भन्ने चाहिँ हाम्रो सोच हो। र अब अभियसली अहिलेको टाइममा भन्दाखेरि बालकदेखि वृद्धसम्म तपाईँको भाषा बुझ्नेदेखि नबुझ्नेसम्म, नेपाली भाषा नबुझ्नेले पनि दुश्मन हेरेको हेरे भन्छ। अस्ति भर्खरै मात्र तपाईँले स्कटल्यान्डको भ्रमणमा तपाईँ नेपाली टिम क्रिकेट टिम खेलिरहँदाखेरि जब नेपाली टिमले राम्रो पर्फर्मेन्स गर्थ्यो, विकेट झार्थ्यो, त्यतिखेर बज्ने गीत पनि दुश्मन हेरेको हेरै थियो क्या। त्यस कारणले गर्दाखेरि जुन गीत अहिले ग्लोबल ट्रेन्डमा गएको छ त्यो गीतलाई हामीले चाहिँ ल एउटा सम्मान गर्ने थलोमा पनि एज अ पर्फर्मर उहाँ फेरि अर्को कुरा पनि के मान्नुपर्छ भने दुर्गेशथापा आफैले पनि म नेपालको स्वनामधन्य गायक हो भनेर कहिले पनि भन्नुहुन्न, उहाँले दाबी पनि गर्नुभएको छैन, म पर्फर्मर हो भन्नुभएको छ।